धेरै धन्यवाद छ। मलाई भोट दिनु हुनेहरूलाई पनि धन्यवाद नै छ। सबैलाई मलाई काम गर्ने ठाउँमा पुर्याइदिनु भएकोमा धन्यवाद छ र विशेष धन्यवाद चाहिँ म यो भिडियो मार्फत सम्पूर्ण ती अटो चालक ज्यूहरूलाई दिन चाहन्छु, जसले चाहिँ नि होइन।
नमस्कार दर्शक, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि एकदमै इम्पोर्टेन्ट चिज छ र जस्तै धरानमा उहाँ चाहिँ स्वतन्त्रबाट मेयर, धरानका मेयर जित्न सफल भएर आज फेरि उहाँ पूर्व मेयर हर्कराज साम्पाङज्यू अहिले सम्मानीय हुनुभएको छ, माननीय हुनुभएको छ। माननीयज्यू हाम्रो हर्कराज साम्पाङज्यू, जस्तै उहाँले सङ्घर्ष गर्नुभएको यो सङ्घर्षमा पक्कै पनि तपाईँहरू के भन्न चाहनुहुन्छ र जस्तै उहाँले गर्नुभएको यो सङ्घर्ष र उहाँले पहिल्यैदेखि टेम्पूबाट सङ्घर्ष गर्नुभएको थियो भने उहाँले आज पनि टेम्पूमा उहाँ एउटा माननीय, सम्मान, माननीय भएर पनि उहाँले एउटा माननीयज्यूले उहाँले के भन्नुभएको छ भने, हिजोको दिनमा टेम्पूहरूले यतिका मलाई टेम्पू र्याली गरेर सहयोग गर्नुहुने र टेम्पू र्याली गरेर मलाई जिताउनु हुने सम्पूर्ण सर्वप्रथम टेम्पूमै चढेर उहाँले टेम्पू चालक र टेम्पूवालाहरूलाई चाहिँ सबैलाई उहाँले धन्यवाद दिनुभएको छ। र पक्कै पनि उहाँले धन्यवाद दिनुभएको यो सानो क्लिप भिडियो मैले तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ र उहाँ आफै स्वयं टेम्पूमै चढेर उहाँ यसरी टेम्पू चालकहरूलाई यसरी धन्यवाद दिइरहनु भएको छ। जस्तै टेम्पू गुरुले अगाडि टेम्पू कुदाइरहेको छ भने उहाँ चाहिँ टेम्पू पछाडि बसेर उहाँले टेम्पू चलाउँदै, उहाँ चाहिँ टेम्पू पछाडि बसेर जति पनि टेम्पू चालक गुरु र टेम्पू ड्राइभरहरू हुनुहुन्छ, उहाँको टेम्पू फेभरेट पनि भनेर उहाँलाई सम्पूर्ण धरानका टेम्पू चालकहरूलाई यसरी उहाँले धन्यवाद दिनुभएको छ। विशेष गरी उहाँलाई भोट दिनेलाई पनि धन्यवाद र भोट नदिनेलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि उहाँले सर्वप्रथम पहिलो धन्यवाद चाहिँ उहाँले टेम्पू चालकहरूलाई दिनुभएको छ। र यो धन्यवाद दिनुभएको उहाँ चाहिँ टेम्पूमै चढेर एउटा अटो टेम्पूमा पछाडि बसेर सर्वप्रथम हामी सबै भोट दिनेलाई धन्यवाद र भोट नदिनेलाई झनै धन्यवाद र टेम्पू चालकलाई पनि धन्यवाद। सम्पूर्ण सर्वप्रथम टेम्पू चालकलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै उहाँले यसरी टेम्पूमै चढेर भन्नुभएको छ। र यो भिडियो तपाईँहरूमा जस्ताको तस्तै सम्प्रेषण गर्दैछौँ र तपाईँहरूलाई यो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र उहाँले भन्नुभएको यो भनाइलाई संसारभरि पुर्याउनु मन छ भने तपाईँहरूले संसारभरि पुर्याएर पनि सहायता गरिदिनु होला र तपाईँहरूको एक सेयर र एक लाइक र एक कमेन्टले हामीलाई फेरि पनि यस्ता नयाँ नयाँ भिडियोहरू ल्याउनका लागि हौसला मिल्नेछ र तपाईँहरूले पक्कै पनि हाम्रो भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने आशाका साथ र तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको कमेन्टको प्रतीक्षामा पनि छौँ र तपाईँहरूले यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र पूर्व मेयर हर्कराज साम्पाङ र माननीय हाम्रा सांसद हर्कराज साम्पाङज्यूको यो भनाइलाई के भन्न चाहनुहुन्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैमा हाम्रो माननीय हर्कराज साम्पाङज्यूले यो टेम्पू अटोभित्र बसेर बोलेको यो भनाइलाई जस्ताको तस्तै तपाईँहरूमा सम्प्रेषण गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, के अरे, मलाई सघाउनु हुनेहरू थुप्रै हुनुहुन्थ्यो।
सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई भोट नदिनेहरूलाई झन् धेरै धन्यवाद छ। मलाई भोट दिनुहुनेहरूलाई पनि धन्यवाद नै छ। सबैलाई मलाई काम गर्ने ठाउँमा पुर्याइदिनु भएकोमा धन्यवाद छ र विशेष धन्यवाद चाहिँ म यो भिडियो मार्फत सम्पूर्ण ती अटो चालक ज्यूहरूलाई दिन चाहन्छु, जसले चाहिँ नि होइन मलाई यहाँ अहिले पनि म अटोमै के अरे यात्रा गरिरहेको छु, my favourite auto. र अटो चालक मित्रहरू जो जतिले चाहिँ नि मलाई यो के अरे र्याली निकालेर सहयोग गर्नुभयो, त्यो र्याली व्यवस्थापनमा सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अटो र्यालीमा सहभागी सबै यातायात चालक, तपाईँको चाहिँ नि के अरे मजदुर साथीहरूलाई हार्दिक माया सम्झना छ। धेरै धेरै धन्यवाद छ। पर्सनली मैले यहाँ सबैजनालाई भेटेर धन्यवाद दिन सकिरहेको छैन। त्यसै गरी सफारी चालकहरूले पनि मलाई साथ दिनुभएको छ। तपाईँहरूको गुण मैले बिर्सने छैन। गुण बिर्सने खालको मान्छे पनि होइन म। यहाँहरू सबैजनालाई सफारी अटो जुन र्याली निकालेर यहाँहरूले सहयोग गर्नुभएको थियो, तपाईँहरू सबैजनालाई हृदयदेखि एकमुष्ट एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु। र तमाम मजदुरहरू, ग्यारेजमा काम गर्ने ग्यारेज सञ्चालक लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु। किसानहरूलाई धन्यवाद छ। सबैलाई धन्यवाद छ। म तपाईँहरूकै कुरा माथि सदनमा उठाउँछु है, यति भन्न चाहन्छु। नमस्कार, सबैको जय होस्, जय माटो, जय देश।
कस्तो लाग्यो? र पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्न सक्छ। यो भिडियो राम्रो लागे पक्कै पनि तपाईँहरूले सेयर गरिदिनु होला र संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि उहाँले भन्नुभएको यो भनाइलाई संसारभरि पुर्याउनको निमित्त एक सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, के अरे मलाई सघाउनु हुनेहरू थुप्रै हुनुहुन्थ्यो, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई भोट नदिनेहरूलाई झन् धेरै धन्यवाद छ। मलाई भोट दिनुहुनेहरूलाई पनि धन्यवाद नै छ। सबैलाई मलाई काम गर्ने ठाउँमा पुर्याइदिनु भएकोमा धन्यवाद छ र विशेष धन्यवाद चाहिँ म यो भिडियो मार्फत सम्पूर्ण ती अटो चालक ज्यूहरूलाई दिन चाहन्छु, जसले चाहिँ नि होइन मलाई यहाँ अहिले पनि म अटोमै के अरे यात्रा गरिरहेको छु, my favourite auto. र अटो चालक मित्रहरू जो जतिले चाहिँ नि मलाई यो के अरे र्याली निकालेर सहयोग गर्नुभयो, त्यो र्याली व्यवस्थापनमा सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अटो र्यालीमा सहभागी सबै यातायात चालक, तपाईँको चाहिँ नि के अरे मजदुर साथीहरूलाई हार्दिक माया सम्झना छ। धेरै धेरै धन्यवाद छ। पर्सनली मैले यहाँ सबैजनालाई भेटेर धन्यवाद दिन सकिरहेको छैन। त्यसै गरी सफारी चालकहरूले पनि मलाई साथ दिनुभएको छ। तपाईँहरूको गुण मैले बिर्सने छैन। गुण बिर्सने खालको मान्छे पनि होइन म। यहाँहरू सबैजनालाई सफारी अटो जुन र्याली निकालेर यहाँहरूले सहयोग गर्नुभएको थियो, तपाईँहरू सबैजनालाई हृदयदेखि एकमुष्ट एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु। र तमाम मजदुरहरू, ग्यारेजमा काम गर्ने ग्यारेज सञ्चालक लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु। किसानहरूलाई धन्यवाद छ। सबैलाई धन्यवाद छ। म तपाईँहरूकै कुरा माथि सदनमा उठाउँछु है, यति भन्न चाहन्छु। नमस्कार, सबैको जय होस्, जय माटो, जय देश।